कानुनलाई चुनौती दिँदै सिटिइभिटीले यस शैक्षिक सत्रका लागि प्रमाण पत्र तह मुनिका प्राविधिक शिक्षा कार्यक्रम सुरु गरेको छ। चिकित्सा शिक्षा ऐन 2075 अनुसार प्रमाण पत्र तह मुनिका स्वास्थ्य शिक्षा सम्बन्धी कुनै पनि प्राविधिक कार्यक्रम सञ्चालन गर्न नपाउने व्यवस्था छ। तर त्यही ऐन विपरीत टिसिएलसी तहका लागि सिटिइभिटीले भर्ना आह्वान गरेको हो। सिटिइभिटीले शैक्षिक सत्र 2076-77 का लागि टिएसएलसी तह स्वास्थ्यतर्फका कार्यक्रमहरूको भर्ना गर्नका लागि प्रवेश परीक्षा सुरु गरेको छ। कानुन लागू भए पनि शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको ठाडो निर्देशनमा भर्ना सुरु गरिएको छ। मन्त्रीको ठाडो निर्देशनमा भर्नाका लागि प्रवेश परीक्षा आवेदन लिइरहेको छ। सिटिइभिटीमा शिक्षा मन्त्री अध्यक्ष रहने व्यवस्था छ। मन्त्रीले कानुनको धज्जी उडाउँदै भर्नाको बाटो खुला गरेका हुन्, जुन कानुन सम्मत छैन।
पढ्न चाहने विद्यार्थीहरूलाई पढ्ने वातावरण बनाऊ भन्नको निम्ति चाहिँ अहिले जुन विभिन्न टिएसएलसीका प्रोग्रामहरू सम्बन्धन दिएको छ सिटिइभिटीले, ती प्रोग्रामहरूलाई या त अपग्रेड गरिनु पर्थ्यो। त्यो भइसके पछाडि स्वाभाविक रूपले आफ्टर एसईई विद्यार्थीहरू चाहिँ डिप्लोमा कोर्सकै निम्ति जान्थे, तर त्यसको तयारी अपग्रेडिङ पनि गरि नसकेको र विद्यार्थीहरूलाई अहिले तत्कालै एसईसी पछाडि चाहिँ अध्ययन गर्नको निम्ति वातावरण पनि बनि नसकेको सन्दर्भमा चाहिँ यो एउटा ट्रान्जिसनल टाइम जस्तो भएको हुनाले एसईसीको त्यो चाहिँ इन्ट्रान्स लिन लागेको हो जस्तो मलाई लाग्छ।
सरकारले बिस्तारै फेज आउट गर्ने भनेर निर्णय मात्रै गरेन, कानुन बनाएर शैक्षिक कार्यक्रमको व्यवस्था गरेको छ। तर त्यही कानुनलाई उल्लङ्घन गर्दै प्रमाण पत्र तह मुनिका स्वास्थ्य शिक्षा सम्बन्धी कार्यक्रमको भर्नाका लागि प्रक्रिया अगाडि बढाएको छ। ऐनमा भने तत्कालै लागू हुने व्यवस्था छ, तर शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले ऐन विपरीत निर्णय गराउँदै एक कार्यकाललाई पढाउन दिने निर्णय गरेका छन्। दुर्गममा टिएसएलसी कार्यक्रमको माग भए तापनि सरकारले ऐनको विपक्षमा गएर भर्ना प्रक्रिया अगाडि बढाएको हो। ऐन विपरीत शिक्षा मन्त्री त के, प्रधानमन्त्रीले पनि निर्देशन दिन मिल्दैन। ऐन अन्तर्गत 4 नम्बर बुँदामा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ भएपछि परिषदले प्रमाण पत्र तहभन्दा मुनिका स्वास्थ्य शिक्षा सम्बन्धी कुनै पनि प्राविधिक कार्यक्रमहरू सञ्चालन नगर्ने उल्लेख छ।
2075 साल 10 महिना 11 महिना 10 गते जुन चिकित्सा विधेयक पारित गरियो, त्यो चिकित्सा विधेयकमा स्पष्ट लेखिएको छ, दफा नम्बर 15 को उपदफा 5 मा सिटिइभिटीको प्रमाणपत्र तहभन्दा मुनिका कुनै पनि स्वास्थ्य सम्बन्धीका विषयहरू पढाउन अध्ययन गर्न पाइने छैन भनेर स्पष्ट लेखिएकोमा आज मिति 2076 साल 4 महिना 9 गते चाहिँ सिटिइभिटीको परिषदले चाहिँ आज नोटिस गोरखापत्रमा नोटिस निकालेको छ, जुन नोटिस चाहिँ कानुन विपरीत छ। जुन चिकित्सा विधेयक डाक्टर गोविन्द केसीसँग सहमति गरिएको ती बुँदाहरू पनि आज उल्ट्याइएको छ। ती बुँदा कानुन विपरीत गरिएको निर्णयमा विद्यार्थी सङ्गठनको घोर आपत्ति भएको छ र विगतमा पनि विद्यार्थी सङ्गठनले बारम्बार यो गलत छ, यो गलत निर्णय लागू गरिनु हुँदैन भनेर बारम्बार हामीले झकझकाइरहँदा पनि अहिले चोर बाटोमा गएर अहिले यो निर्णय गरिएको छ। यसप्रति हाम्रो घोर आपत्तिको साथै हामी यदि यो निर्णय तत्काल सच्याएन भने हामी कानुनको ढोका ढकढकाउनको साथसाथै पनि हामी विद्यार्थीहरूले रोड सडक तताउन बाध्य हुनेछौँ।
चालु शैक्षिक सत्रबाट यी कार्यक्रमहरू सञ्चालन गर्न नपाउने प्रावधानलाई सिटिइभिटीले प्रवेश परीक्षा आवेदन लिइरहेको छ। कानुनलाई चुनौती दिँदै मन्त्रीको निर्देशनमा आवेदन खुला गरिएको सिटिइभिटीका सदस्य सचिव पुष्परमण वागले बताउँछन्।
राष्ट्रिय चिकित्सा शिक्षा आयोगको बैठक बस्यो सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा र त्यो बैठकमा निर्णय के भयो भन्नलाई भने चिकित्सा शिक्षा आयोगले अर्को निर्णय नगरुन्जेलसम्मका लागि चिकित्सा शिक्षाका क्षेत्रमा संलग्न निकायहरूले हाल अपनाइ आएको विधि तथा प्रक्रिया अनुसार नयाँ नीतिगत निर्णय बाहेकका कार्यहरू यथावत रूपमा सञ्चालन गर्ने भनेर निर्णय भएछ।
प्रमाण पत्र तह मुनिका स्वास्थ्य सम्बन्धी शैक्षिक कार्यक्रम सञ्चालन गर्न नपाउने कानुनी प्रावधान हुँदाहुँदै सिटिइभिटीले आवेदन लिइरहेको छ। कानुनलाई उल्टाउँदै मन्त्रीको निर्देशनमा भएका यस्ता निर्णयले चिकित्सा क्षेत्रमा फेरि विवाद उल्झाउने भएको। कानुनी राज्यमा जिम्मेवार मन्त्रीबाट कानुनलाई उल्टाउनु कानुनी राज्यको समेत उपहास हो। क्यामेरा पर्सन श्याम गौराको साथ एबीसी रिपोर्टर सागर गेवाली, काठमाडौँ।